नमस्कार। यही मिति 2082 साल चैत्र 24 गते मंगलबारको राशिफल म प्रस्तुत गर्दैछु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई चैत्र 24 गते मंगलबार लग्नबाट चन्द्रमाको गोचर आठौं भावमा परेकाले मेष राशि भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था कमजोर हुनेछ, स्वास्थ्य अवस्था प्रतिकूल हुनेछ भने मन आत्तिने, मन भड्किने, मन चञ्चल हुने सम्भावना प्रबल देखिएको कारणले गर्दा ओम सोम सोमाय नमः अथवा भगवान गणेशको अथवा भगवान हनुमानको महामन्त्र जपेर मेष राशि भएका व्यक्तिहरू अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ भने चन्द्रमाको सप्तम दृष्टि दोस्रो धन र वाणीको भावमा परेकाले मेष राशि भएका व्यक्तिहरूले ठुलो लगानीको कामहरू नगर्नुहोला। धन लगानी गर्दै हुनुहुन्छ, पैसा सम्पत्तिहरू कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ अथवा डिपोजिट गर्दै हुनुहुन्छ भने अत्यन्त ध्यानपूर्वक यी कार्यहरू गर्नुहोला। पैसा लगानी गर्दै हुनुहुन्छ अथवा कुनै व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन मेष राशि भएका व्यक्तिहरूले कुनै क्षेत्रमा लगानी नगरेकै राम्रो हुने सङ्केत देखिन्छ भने बोल्दा चाल्दा समाज इष्ट कुटुम्बसँग पनि कुनै प्रकारको झैझगडाहरू हुने सङ्केत सम्भावना प्रबल देखिन्छ। त्यसैले गर्दा मेष राशि भएका व्यक्तिहरू अत्यन्त सजग र सहज हुनुहोला भन्दै मेष राशि भएका व्यक्तिहरूको lucky number 8 number lucky number रहेको छ भने तपाईँका इष्ट देवता हुनुहुन्छ हनुमान, भगवान गणेश। भगवान गणेशको महामन्त्र जप्नुहोला मेष राशि भएका व्यक्तिहरूले र तपाईँको लागि शुभ दिशा रहेको छ उत्तर दिशातिर कुनै नयाँ काम कारोबारहरू गर्नुभयो भने मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त प्रबल, अत्यन्त राम्रो हुनेछ। मेष राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सँगसँगै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। मेष राशि भएका व्यक्तिहरूले हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर सप्तम भावमा परेकाले वृष राशि भएका व्यक्तिहरूको पारिवारिक पति पत्नी बीचको सम्बन्धमा केही खटपटहरू, केही दरारताहरू आउने सम्भावना प्रबल देखिन्छ। किनकि नीच चन्द्रमाको प्रभाव सप्तम विवाहको घरमा परेकाले वैवाहिक जीवनमा कुनै प्रकारको खटपटहरू आउने, पति पत्नी, घर परिवार, फ्यामिलीसँग कुनै प्रकारको झैझगडाहरू आउने सम्भावना प्रबल देखिन्छ भने चन्द्रमाको सप्तम दृष्टि प्रथम भावमा परेकाले नीच चन्द्रमाको दृष्टि सब प्रथम भावमा परेको कारणले गर्दा स्वास्थ्य अवस्था खराब हुनेछ, मन चञ्चल हुनेछ, मन आत्तिनेछ, मन भड्किनेछ र चाहिँ मनमा अशान्त कुराहरू चाहिँ मनमा नेगेटिभ कुराहरू अत्यन्त खेलिनेछन् भने र आफ्नो मनलाई विशेष रूपमा चाहिँ कन्ट्रोल गर्नुहोला, नआत्तिनुहोला र विशेष तपाईँले पनि भगवान शिवको ओम नमः शिवायको मन्त्र जप्नुभयो भने वृष राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुँदैछ भने अब तपाईँको लक्की नम्बर रहेको छ 2 नम्बर तपाईँको लागि लक्की नम्बर रहेको छ भने तपाईँको शुभ दिशा उत्तर दिशातिर कुनै नयाँ काम कारोबार गर्नुहोला र तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान हनुमान र भगवान गणेशको महामन्त्र जपेर कुनै नयाँ काम कारोबार गर्नुभयो भने वृष राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। वृष राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र फलो पनि गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गर्नुहोला। हामीसँग तेस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई चैत्र 24 गते मंगलबार लग्नबाट चन्द्रमाको गोचर छैटौँ भावमा परेकाले मिथुन राशि भएका व्यक्तिहरूलाई नीच चन्द्रमाको प्रभाव छैटौँ भावमा परेकाले मिथुन राशि भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था कमजोर रहनेछ। स्वास्थ्यमा कुनै प्रकारको समस्याहरू आउने सम्भावना प्रबल देखिन्छ भने अथवा लामो समयबाट ऋणबाट ग्रसित हुनुहुन्थ्यो अथवा ऋणले तपाईँलाई च्यापिरहेको थियो अथवा दुश्मनहरू तपाईँका अगाडि पछाडि थिए, दुश्मनले काम कार्यहरूमा चाहिँ रुकावट दिइरहेका थिए भने तपाईँको लागि आजको दिन अत्यन्त गोल्डेन समय रहेको छ। मिथुन राशि भएका व्यक्तिहरूको लागि तपाईँको काम कारोबारहरूमा चाहिँ दुश्मन र शत्रुले अवरोध पुर्याएका थिए, बाटो छेकिरहेका थिए भने आजबाट तपाईँको बाटो खुल्ने सम्भावना प्रबल देखिँदैछ भने चन्द्रमाको सप्तम दृष्टि 12औं भावमा परेकाले र केही धन सञ्चित हुने सम्भावना प्रबल देखिँदैछ मिथुन राशि भएका व्यक्तिहरूको। र मिथुन राशि भएका व्यक्तिहरूको आजको तपाईँको lucky number 2 number lucky number रहेको छ भने तपाईँको शुभ दिशा रहेको छ उत्तर दिशातिर कुनै नयाँ काम कारोबारहरू गर्नुहोला भने र तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान हनुमान, भगवान गणेशको महामन्त्र जपेर कुनै नयाँ काम कारोबारहरू गर्नुभयो भने मिथुन राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ भने र मिथुन राशि भएका व्यक्तिहरूलाई भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फेसबुक, टिकटक र युट्युबलाई फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क र कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीसँग चारौँ नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई चैत्र 24 गते मंगलबार लग्नबाट चन्द्रमाको गोचर पाँचौँ भावमा परेकाले, निज चन्द्रमाको प्रभाव पाँचौँ भावमा परेकाले कर्कट राशि भएका व्यक्तिहरूको लागि तपाईँ विद्यार्थी हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, अध्ययन अध्यापन गराइरहनु भएको छ भने आजको दिन तपाईँको लागि त्यति राम्रो समय रहेको छैन र तपाईँको पढाइमा मन नजान सक्छ। सोचे अनुरूपको पढाइ प्रतिस्पर्धा परीक्षामा चाहिँ विजय हासिल नहुन सक्छ अथवा विजय प्राप्ति नहुन सक्छ। उत्तीर्ण सोचे जस्तो उत्तीर्ण अथवा उत्तीर्णाङ्क सोचे अनुरूपको नआउन सक्ने सम्भावना प्रबल देखिरहेको छ भने चन्द्रमाको सप्तम दृष्टि आय भावमा परेकाले र तपाईँ व्यापारी हुनुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, काम कारोबार गरिरहनु भएको छ भने तपाईँको आम्दानीमा केही कमी हुनेछ भने अथवा केही नोक्सानहरू हुने सम्भावना प्रबल देखिन्छ। आय स्रोत सोचे अनुरूपको आय स्रोत आम्दानी नहुने सम्भावना प्रबल देख्दैछु कर्कट राशि भएका व्यक्तिहरूको लागि। कर्कट राशि भएका व्यक्तिहरूको lucky number 2 number lucky number रहेको छ भने तपाईँको लागि शुभ दिशा रहन्छ उत्तर दिशा आजको लागि धेरै राम्रो रहेको छ र तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान हनुमान, भगवान गणेशको महामन्त्र जपेर चाहिँ कुनै नयाँ काम कारोबारको सुरुवात गर्नुभयो भने धेरै राम्रो हुनेवाला छ भने कर्कट राशि भएका व्यक्तिहरू हाम्रो फेसबुक, युट्युब, टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो र सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर चतुर्थ भावमा परेकाले आजको दिन सिंह राशि भएका व्यक्तिहरूलाई घातक समय र घातक दिन नै भन्नुपर्छ, किनकि निज चन्द्रमाको प्रभाव चतुर्थ भावमा परेकाले अथवा चाहिँ कुनै प्रकारको घर परिवारमा सम्पत्ति अथवा चाहिँ धन पैसाको विषयमा कुनै प्रकारका विवादहरू उत्पन्न हुने सम्भावना प्रबल देख्दैछु भने आमाको स्वास्थ्य अवस्था पनि कुनै प्रकारको खराब हुने सम्भावना प्रबल देख्दैछु र सवारी साधन किन्नको लागि आजको दिन अथवा गाडी जग्गा जमिन किन्नको लागि आजको दिन तपाईँको लागि त्यति राम्रो सुवर्ण समय रहँदैन भने चन्द्रमाको सप्तम दृष्टि कर्म भावमा परेकाले काम कार्यक्षेत्रमा प्रमोसनको योग रहेको छ सिंह राशि भएका व्यक्तिहरूको लागि। सिंह राशि भएका व्यक्तिहरूको आजको lucky number 2 number lucky number रहेको छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान हनुमान, भगवान गणेशको महामन्त्र जपेर कुनै नयाँ काम कारोबारको चाहिँ सुरुवात गर्नुभयो भने सिंह राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुँदैछ भने तपाईँको शुभ दिशा रहन्छ उत्तर दिशातिर कुनै नयाँ काम कारोबारहरू गर्नुहोला। सिंह राशि भएका व्यक्तिहरू आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र फलो गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामीसँग छैटौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर तेस्रो पराक्रमी भावमा परेकाले निज चन्द्रमाको प्रभावले लामो समयबाट कुनै काम कार्यहरूमा रुकावटहरू आइरहेको थियो भने ती कार्यहरू पूर्ण रूपमा बन्नेछन् र विशेष आम्दानी आय स्रोतमा चाहिँ वृद्धि हुनेछ भने दाजुभाइसँग चाहिँ सहकार्य गर्दा पनि अत्यन्त प्रबल समय रहन्छ। पार्टनरसिपमा चाहिँ कुनै प्रकारको लगानी गर्दा पनि अत्यन्त बेस्ट समय रहेको छ भने अथवा चाहिँ तपाईँको रोकिएका कामहरूमा चाहिँ केही काम गर्न मन लाग्न सक्छ, शरीर फुर्तिलो हुने सम्भावना प्रबल देख्दैछु। चन्द्रमाको सप्तम दृष्टि तपाईँको भाग्य स्थानमा परेकाले भाग्यले पनि साथ दिनेछ, भाग्य किस्मतले साथ दिँदैछ भने अलिकति धर्म कर्म अलि आध्यात्मिक चिन्तन कम हुने सम्भावना प्रबल देख्दैछु कन्या राशि भएका व्यक्तिहरूलाई। कन्या राशि भएका व्यक्तिहरूको लक्की नम्बर तपाईँको लागि चाहिँ 2 नम्बर लक्की नम्बर रहेको छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान गणेश, भगवान हनुमानको महामन्त्र जपेर कुनै कामको आरम्भ गर्नुभयो भने कन्या राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुँदैछ भने कन्या राशि भएका व्यक्तिहरूको शुभ दिशा छ उत्तर दिशातिर कुनै नयाँ काम कारोबार गर्नुहोला र हाम्रो फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हामीसँग सातौं नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर, नीच चन्द्रमाको गोचर दोस्रो धन र वाणीको भावमा परेकाले तुला राशि भएका व्यक्तिहरूलाई केही आकस्मिक धनलाभको योग पनि देखिँदैछ। दुश्मन शत्रुहरूबाट चाहिँ आकस्मिक धनलाभ, फसेको पैसा अथवा कतै कसैलाई पैसा दिनुभएको थियो लामो समयबाट त्यो पैसा अड्किरहेको थियो भने त्यो विशेष त्यो पैसाहरू पनि फिर्ता हुने सम्भावना प्रबल देख्दैछु भने चन्द्रमाको सप्तम दृष्टि आठौँ भावमा परेकाले तुला राशि भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था केही नाजुक हुनेछ, स्वास्थ्य अवस्था कमजोर रहन सक्छ। आफ्नो स्वास्थ्यलाई विशेष रूपमा ख्याल गर्नुहोला तुला राशि भएका व्यक्तिहरूले। तुला राशि भएका व्यक्तिहरूको लकी नम्बर तपाईँको 2 नम्बर नै लकी नम्बर छ। तपाईँका इष्टदेवता भगवान हनुमान र भगवान गणेशको महामन्त्र जपेर कुनै काम कार्यहरूको चाहिँ सुरुवात गर्नुहोला, अत्यन्त राम्रो हुनेछ। तपाईँको शुभ दिशा रहन्छ उत्तर दिशातिर कुनै नयाँ काम कारोबारहरू गर्नुभयो भने धेरै राम्रो हुनेवाला छ भने तुला राशि भएका व्यक्तिहरूलाई भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गरेर आफ्नो चिना विश्लेषण गराउन सक्नुहुनेछ। हामीसँग आठौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर प्रथम लग्न भावमा परेकाले वृश्चिक राशि भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था केही खराब हुने सम्भावना प्रबल देख्दैछु। अनावश्यक ओभर थिङ्किङ, एन्जाइटी र अत्यन्त डिप्रेसन, मन आत्तिने, मन भड्किने, मनमा चाहिँ चिन्ताहरू बढ्ने अथवा चाहिँ मन डराए जस्तो हुने त्यस्तो सम्भावना देख्दैछ अथवा नराम्रो सपनाहरू देखिने सम्भावना देखिँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूले तपाईँले पनि ओम नमः शिवायको मन्त्र जप गर्नुहोला बिहानै उठेर 108 पटकसम्म अथवा दिनभरि तपाईँले यो राशिफल जतिखेर सुन्नुहुन्छ त्यो समयमा एकपटक चाहिँ है 108 पटकसम्म ओम नमः शिवायको मन्त्र जप्नुहोला भने विशेष लग्नबाट चन्द्रमाको सप्तम दृष्टि सप्तम भावमा परेको कारणले गर्दा पारिवारिक कुनै प्रकारको वैवाहिक जीवनमा कुनै प्रकारको झैझगडाकै कुनै प्रकारका खटपटहरू आउने सम्भावना प्रबल देख्दैछु। वृश्चिक राशि भएका व्यक्तिहरूलाई। वृश्चिक राशि भएका व्यक्तिहरूको lucky number 2 number lucky number रहेको छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान हनुमान, भगवान गणेशको महामन्त्र जपेर कुनै नयाँ काम कारोबारको चाहिँ आरम्भ गर्नुभयो भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। तपाईँको शुभ दिशा रहन्छ उत्तर दिशातिर कुनै नयाँ काम कारोबार गर्नुहोला भने र तपाईँ हाम्रो फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गर्नुहोला। सँगसँगै भिडियोलाई लाइक पनि गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामीसँग नवौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर 12औं भावमा परेकाले धनु राशि भएका व्यक्तिहरूलाई केही धन सञ्चित हुने सम्भावना प्रबल देखिँदैछ। आरोप प्रत्यारोपहरूसँग चाहिँ लडिरहनु भएको थियो भने आरोप प्रत्यारोपहरूबाट पनि केही छुटकाराहरू पाउने सम्भावना प्रबल देख्दैछु भने चन्द्रमाको सप्तम दृष्टि छैटौँ भावमा परेकाले ऋण, शत्रु र दुश्मनहरूबाट पनि अलिकति छुटकाराहरू पाउने सम्भावना प्रबल देख्दैछु धनु राशि भएका व्यक्तिहरूलाई। धनु राशि भएका व्यक्तिहरूको लक्की नम्बर रहेको छ 2 नम्बर लक्की। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान हनुमान, भगवान गणेश र तपाईँको शुभ दिशा रहेको छ उत्तर दिशातिर कुनै नयाँ काम कारोबार गर्नुभयो भने धनु राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। धनु राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। र हामीसँग दशौं नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर आय भावमा परेकाले केही धननाशको योग देखिँदैछ। सोची अनुरूपको आम्दानी नहुने सम्भावना प्रबल देख्दैछु। मकर राशि भएका व्यक्तिहरूलाई सोची अनुरूपको दुःख सङ्घर्ष अत्याधिक हुन्छ र दुःख सङ्घर्षका बावजुद पनि भने जस्तो आम्दानीको सम्भावना कम देख्दैछु भने चन्द्रमाको सप्तम दृष्टि पाँचौँ भावमा परेकाले शिक्षा पढाइ प्रतिस्पर्धामा चाहिँ सोची अनुरूपको रिजल्टहरू आउने सम्भावना कम देख्दैछु मकर राशि भएका व्यक्तिहरूको लागि। मकर राशि भएका व्यक्तिहरूको lucky number 2 number lucky number रहेको छ। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान हनुमान, भगवान गणेश र तपाईँले उत्तर दिशातिर कुनै नयाँ काम कारोबारहरू गर्नुहोला, अत्यन्त राम्रो हुनेछ। मकर राशि भएका व्यक्तिहरूलाई भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हामीसँग 11 नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर दशम कर्म भावमा परेकाले काम कार्यक्षेत्रमा चाहिँ विशेष पदोन्नतिको योग देखिन्छ भने काम कार्यहरूमा चाहिँ कुनै प्रकारको अवरोधहरू आउने सम्भावना प्रबल देख्दैछु र व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन व्यापार व्यवसायमा अथवा कुनै क्षेत्रमा चाहिँ पैसा लगानी नगर्नुहोला। विशेष चन्द्रमाको सप्तम दृष्टि चतुर्थ भावमा परेकाले सुखमा कमी आउने सङ्केत देख्दैछु। कुम्भ राशि भएका व्यक्तिहरूको lucky number 2 number lucky number रहेको छ। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान हनुमान, भगवान गणेशको महामन्त्र जप्नुहोला। तपाईँको शुभ दिशा रहन्छ उत्तर दिशातिर कुनै नयाँ काम कारोबारहरू गर्नुहोला। भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र भिडियोलाई सेयर गर्नुहोला। हामीसँग अन्तिम राशि 12औं नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर भाग्य स्थानमा परेकाले धर्म, कर्म, आध्यात्मिक क्षेत्रमा चाहिँ रुचि नबढ्न सक्छ भने र भाग्य किस्मतले पनि साथ दिने सम्भावना प्रबल देख्दैछु। चन्द्रमाको सप्तम दृष्टि पराक्रमी भावमा परेकाले रोकिएका छन्, अड्किएका काम छन् र कुनै नबनेका कामहरू छन् भने पनि ती काम पूर्ण रूपमा बन्दैछन् भने दाजुभाइसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्दा पनि धेरै राम्रो समय रहेको छ मीन राशि भएका व्यक्तिहरूलाई। मीन राशि भएका व्यक्तिहरूको lucky number 2 number lucky number रहेको छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान हनुमान, भगवान गणेश र तपाईँको शुभ दिशा रहेको छ उत्तर दिशातिर कुनै नयाँ काम कारोबारहरू गर्नुहोला। भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फेसबुक, युट्युब र टिकटकलाई फलो गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क र कन्ट्याक्ट गर्नुहोला मीन राशि भएका व्यक्तिहरूले। र हस् दर्शक महानुभावहरू, आजको राशिफल यति नै। भिडियोलाई सेयर गर्नुहोला। ओम नमः शिवाय। जय माता कालिका। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः।